दर्शकवृन्द, गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने ओली सरकारको निर्णय सर्वोच्च अदालतबाट बदर भएको छ। प्रधानमन्त्री प्रचण्डले भने जस्तै गिरिबन्धु टी स्टेटको जग्गा विवादमा परेको छ। झापाको बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्न पाउने भनेर सरकारले 2078 वैशाख 13 गते गरेको निर्णय सर्वोच्च अदालतबाट बदर भएसँगै छानबिन गर्न बाटो खुलेको छ। भूमि सुधार सम्बन्धी ऐन नै संशोधन गरी गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्न पाउने निर्णय केपी शर्मा ओलीको नेतृत्व तत्कालीन सरकारले गरेको थियो। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासले सो कम्पनीलाई जग्गा साटफेर गर्न सरकारले दिएको अनुमति बदर गरिदिएको छ। यो सँगै गिरिबन्धु टी स्टेटको जग्गा साटफेरबारे छानबिन गर्न पनि बाटो खुलेको हो। अधिवक्ता ओमप्रकाश अर्याल लगायतले जग्गा साटफेर गर्न दिने निर्णय बदर गर्न र कानुन संशोधन खारेज गर्न माग गर्दै दायर गरेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले अनुमति बदर गरे पनि कानुन संशोधनलाई भने यथावत राखेको छ। गिरिबन्धु टी स्टेटको अर्बौं मूल्य बराबरको 343 बिघा 19 कट्ठा जमिन साटफेर गर्न पाउने ओली सरकारको निर्णयमाथि त्यतिबेला पनि प्रश्न उठेको थियो। सर्वोच्चले यसलाई अपरिपक्व निर्णय भन्दै प्रश्न मात्र उठाएको छैन, बदर नै गरिदिएको छ। नीतिगत भ्रष्टाचारको एक गतिलो उदाहरण बनेको यो प्रकरणको पृष्ठभूमि तत्कालीन राजा महेन्द्रले ल्याएको भूमि सुधार कानुन हो। तत्कालीन राजा महेन्द्रले 2021 सालमा भूमि सुधार लागू गरेपछि व्यक्तिले राख्न पाउने जग्गाको हद तोकियो र हदभन्दा धेरै भएको जग्गा सरकारले अधिग्रहण गर्यो। त्यतिबेला तराईमा एक व्यक्ति र उसको परिवारका नाममा 25 बिघा जग्गा र एक घर बनाउन थप 3 बिघा गरी 28 बिघा जग्गा राख्न पाउने कानुनी व्यवस्था गरियो। त्योभन्दा धेरै जग्गा भने सरकारको नाममा ल्याइएको थियो। सोही भूमि सुधार सम्बन्धी कानुनमा कृषि लगायतका उद्योगीलाई भने जति पनि जग्गा राख्न पाउने छुटको व्यवस्था थियो। त्यसैले 2020 सालमै झापाका प्रेमप्रसाद कृष्ण र त्रिलोचन गिरीले चिया खेतीका लागि बिर्तामोड नजिकै गिरिबन्धु टी स्टेट प्रणाली स्थापना गरेका थिए। उनीहरूले 2021 को भूमि सुधार ऐन आएपछि सो ऐनले दिएको छुटको व्यवस्था अनुसार जग्गा हदबन्दीको छुट लिए। कानुन यसरी छुट पाउँदा एउटा शर्त भने बाध्यकारी थियो, त्यो थियो जुन प्रयोजनका लागि छुट पाएको हो त्यही गर्नुपर्ने। यसरी छुट पाएको जग्गाको मूल्य सुरुमा खासै नभए पनि पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग बनेपछि भने निकै महँगियो। गिरिबन्धु पक्षधर र स्थानीय चारजनाबीच 2073 पुस 28 भएको कागज अनुसार 252 बिघा जग्गाको मूल्य 34 करोड 50 लाख रहेको देखिन्छ, तर अहिले यो जग्गाको मूल्य योभन्दा निकै माथि रहेको बताइन्छन्। यति महँगो जग्गा चिया खेतीका नाममा रोकिँदा भूमाफियाहरू साटफेरको जुक्ति निकालेर कमाउने योजनामा लागेका थिए। जसअनुसार 2078 सालमा जग्गा साटफेर गर्न सकिने कानुन व्यवस्था आउनु अघि नै किनबेचको कागज 28 2073 पुस 28 भएको सार्वजनिक भएको छ। कानुन बन्नु अघि नै जग्गा किनबेचको कागज हुनाले यसमा ठुलै भ्रष्टाचार भएको आशंका छ। भूमाफियाको गिरोहकै सक्रियतामा कानुन नै संशोधन भएको र त्यसै अनुसार ओली सरकारका पालामा 2073 28 पुसमा निर्णय भएको कागजले देखाउँछ। बुधबार सर्वोच्चले अनुमतिको निर्णय त खारेज गर्यो, तर कानुन संशोधनबारे भने बोलेन। त्यसैले 2078 गरिएको कानुन संशोधनले नीतिगत भ्रष्टाचार गर्न भने बाटो खुलाएछ। ओली सरकारले यो ऐन संशोधन गर्दा तत्कालीन नेकपाको संसदमा प्रचण्ड बहुमत थियो। विधेयक पारित हुँदा प्रतिनिधि सभामा विपक्षीहरूले पनि यो विषयमा बोलेनन्, तर राष्ट्रिय सभामा भने कांग्रेस सांसद राधेश्याम अधिकारीले यसको विरोध गरेका थिए। उनले यो ऐन संशोधन भ्रष्टाचारको मुहान बन्ने जिकिर गरेका थिए, तर उनको आवाज नेकपाको प्रचण्ड बहुमत भएको राष्ट्रिय सभामा पनि सुनवाई भएन। कानुन संशोधन भयो। यो कानुन संशोधनको विधेयक तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्यालले संसदमा पेश गरेकी थिइन्। यो गिरिबन्धु टी स्टेटको जग्गा साटफेर काण्ड नेताहरूका लागि एकअर्कामाथि दबाव बढाउन समेत प्रयोग हुने गरेको छ। गत भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो प्रकरणबारे छानबिन गर्ने बताएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र अध्यक्ष ओलीमाथि दबाव बढाउन प्रयोग गरेका थिए। तर ओलीले त्यतिबेला 2053 र 2060 सालमा सो कम्पनीको सोही जग्गा व्यक्तिले दिएको बारे पनि छानबिन गर्न भन्दै चुनौती दिए। ओलीले भनेका थिए रे, किन कराइरहेको, गर न त छानबिन, वाइबडीमा गर, जाऊ जेलमा आफै। अस्तिसम्म ललिता निवास भन्दै थिए, अहिले भागाभाग छ र गर न छानबिन, अहिले चिया बगान निस्किया छ र गर छानबिन। बिना कानुन 2053 सालमा 19 बिघा जमिन कमिसन खाएर बेच्न दिएको थियो रे, त्यसको छानबिन गर। त्यस्तै 2060 सालमा कमिसन खाएर 51 बिघा जमिन बेच्न दिएको थियो रे, छानबिन गर, जेल जाऊ। हामी भन्छौँ हामीले कानुन बनाइदिएका हौँ, अब यसरी कमिसन खाएर होइन कानुन सम्मत गर भनेर बनाइदिएको छ, कानुन बनाऊ।
आउँदा कसैले कमिसन खान्छ भन्दै उनले यस्तो गरी जङ्गिएका थिए। यो कानुन संशोधन नै खारेज गर्नुपर्ने माग गरी सर्वोच्च रिट दायर गरेका अधिवक्ता प्रकाश अर्यालले भने छानबिन जस्तो विषय भाषणका लागि नभएको बताउँछन्। सर्वोच्चको फैसलापछि शिलापत्रसँग उनले भने छानबिन गर्नलाई पहिले पनि सरकार रोकिएको थिएन, फैसलापछि झन सहज भएको छ, तर यो भाषणको विषय होइन। उनले सर्वोच्चको बुधबारको फैसला अधिकांश रूपमा मात्रामा स्वागत योग्य रहेको पनि बताएका थिए। प्रतिनिधि सभाको बुधबारको बैठकमा सहकारी पीडितलाई न्याय दिनुपर्ने र सहकारी ठगहरूलाई कारवाही गर्नुपर्ने विषयलाई सांसदले उठाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले सहकारी ठगीमा संलग्न र त्यसका मतियारलाई कारवाही गर्नुपर्ने बताएका हुन्। सांसद थापाले शक्तिशाली भएकै कारण वा राजनीतिक दलमा आबद्ध भएकै कारण कसैलाई पनि छुट मिल्न नहुने बताएका हुन्। सांसदहरूले पनि दोहोरो चरित्र देखाउन नहुने उनको भनाइरहेको छ। उनले आफ्नो दलकालाई एक किसिमको र अरू दलकालाई फरक किसिमले व्यवहार गर्न नहुने बताए। आम नागरिकहरूले निष्पक्ष निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मातियार हुन्छ भने कानुनी दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन, उनले यस्तो प्रश्न गरेका थिए। सुशासनको मन्त्र भनेको कानुन र विधिको शासन भएको थापाको भनाइरहेको थियो। दलमा आबद्ध होस् कि दल बाहिरको शक्तिशाली जोसुकै भए पनि कानुन विपरीत कार्य गर्नेलाई उन्मुक्ति नहुने थापाले बताएका थिए। कांग्रेसका महामन्त्रीले सहकारी ठगीलाई कारवाही गर्नुपर्ने बताएपछि सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गराउने लगायतका विषयमा राजनीतिक दलहरूबीच सर्वदलीय बैठक हुनुपर्ने प्रस्ताव गरेका छन्। लामिछानेले बालुवाटार, बालकोट, बुढा नीलकण्ठ र खुल्लमटार नभई महसुर, मुसहर वा दलित बस्तीमा सर्वदलीय बैठक गरेर मुलुक सामु रहेका विभिन्न मुद्दामा सर्वदलीय बैठक गर्नुपर्ने प्रस्ताव राखेका हुन्। उनले ठूला र पुराना राजनीतिक दलहरू सत्ता र नियुक्तिका लागि भ्रष्टाचारका फाइल खुल्दा सर्वदलीय बैठक गर्ने गरेको भन्दै लामिछानेले मुलुकका मुद्दामा सर्वदलीय बैठकको प्रस्ताव गरेका हुन्। यस्तो सर्वदलीय बैठकबाट विभिन्न 5 मुद्दामा छिनोफानो गर्नुपर्ने लामिछानेको भनाइरहेको थियो। त्यसमा सहकारी र लघुवित्तका पीडितहरूको विषयमा पनि सर्वदलीय बैठकबाट निर्णय हुनुपर्ने लामिछानेको भनाइरहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले अहिले नै प्रधानमन्त्री फेर्ने विषयमा छलफल गर्न नहुने बताएका छन्। अर्को सत्ता घटक नेपाली कांग्रेसका नेताहरूले सरकारको नेतृत्व नै फेर्नुपर्ने धारणा राखिरहेको बेला अध्यक्ष नेपालले भने अहिले नै सरकारको नेतृत्व फेर्ने विषयमा छलफल गर्ने बेला नभएको बताएका हुन्। बुधबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मी माझ अध्यक्ष नेपालले मन्त्री नै फेर्नुपर्छ भने पनि सञ्चार माध्यमलाई समेत थाहा नदिई खुसुक्क फेर्नुपर्ने बताए। मेरो सामुन्नेमा त कसैले पनि दावी गरेको छैन, कुनै पार्टीले पनि दावी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहना होला, पार्टी विशेषको पनि होला, त्यो भयो भने छलफलमा आउला, आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरूको छनौट होला। मन्त्री फेरबदल गर्ने विषयमा सञ्चारकर्मीको जिज्ञासामा अध्यक्ष नेपालले भने अहिले जो प्रधानमन्त्री हुनुहुन्छ, सरकार छ, यसले नै संसदको यो नयाँ अधिवेशनमा आफ्नो नीति कार्यक्रम, त्यसपछि बजेट यी सबै ल्याउने हो सरकार। त्यसकारण यस्तो बेलामा को प्रधानमन्त्री, को को प्रधानमन्त्री, को को मन्त्री भनेर छलफल चलाउनु ठिक हुँदैन। मन्त्रीहरू फेर्ने नै हो भने पनि सुटुक्क गर्ने विषय हो। उनले वर्तमान संविधानलाई कसैले चुनौती दिन्छ भने सत्ता गठबन्धनले त्यसको डटेर सामना गर्ने पनि बताएका थिए।